सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्थानी व्रत आजबाट सुरु हुँदैछ। आजदेखि माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको व्रतारम्भ हुन्छ। स्वस्थानी व्रत र कथा पौष शुक्ल पूर्णिमाका दिनसम्म सुरु हुन्छ। हिन्दू धर्मावलम्बीहरूले चोखो रही घर घरमा श्री स्वस्थानी कथा वाचन गर्छन्। एक महिनाभर व्रत कथाका 21 अध्यायहरू पाठ गरिन्छन्। यो क्रम एक महिनाभर निरन्तर रहन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रत र कथा समापन हुन्छ। महिला र पुरुष दुवैले समान रूपमा यो स्वस्थानी कथा श्रवण गर्छन्। श्री स्वस्थानी माताप्रति आस्था राख्नेहरूले महिनाभर व्रत लिन्छन्। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफुल सेवन गर्ने प्रचलन छ। स्वस्थानी व्रत र कथा प्रारम्भ भएपछि कतिपय परिवारमा माछा मासु घरभित्र प्रवेश गराउँदैनन्। उनीहरू पूर्ण शाकाहारी हुन्छन्।
अखिलं जगदिदं सतसत स्वरूपं सगत्या स्वया त्रिगुणया परिपाति विश्वं संहृतकल्पसमये रमते तथैका तां सर्वविश्वजननी मनसा स्मरामि। आजबाट आरम्भ हुने माता जगज्जननी स्वस्थानी परमेश्वरीको पूजा आराधना व्रत भगवान शङ्करजीकी अर्धाङ्गिनी माता पार्वतीबाट नै यो कथा सुरु भएको थियो। उनले म श्रीमानलाई महादेव श्रीमान पाऊँ भनेर उहाँले पहिलो उपासना गर्नुभएको थियो। आजबाट श्री स्वस्थानी जगदीश्वरीको व्रत आरम्भ गरिन्छ। पौष शुक्ल पूर्णिमाको दिनदेखि लिएर माघ शुक्ल पूर्णिमा एक महिनाको लामो व्रत पूजा गरिन्छ। प्रातःकालमा भगवती माता स्वस्थानी परमेश्वरीको पूजा गरेर मध्याह्नमा श्री सूर्यलाई अर्घ्य दिइन्छ र साँझ धुपबत्ती आरती अथवा कथा श्रवण इत्यादि गरेर तिनचोटि पूजा गर्नुपर्छ स्वस्थानी परमेश्वरीको। जुन भगतले जुन आकाङ्क्षा लिएर भगवतीको व्रत गर्छ, स्वस्थानी परमेश्वरीको व्रत कथामा उल्लेख भएअनुसार सबैको मनोकामना पूर्ण हुँदै आएको छ। हामीले लौकिकमा यहाँ पनि देखेअनुसार अहिलेसम्म स्वस्थानी माताको व्रत गर्ने मान्छेको इच्छा पुरा नै भएको मैले महसुस गरेको छु। आजबाट व्रत आरम्भ गर्ने, भूमिमा अधोशाही भन्छ, भूमिमा शयन गर्ने, एक छाक खाने र निष्ठा काष्ठा गरेर भगवतीको आराधना गर्नाले अपुत्रीलाई पुत्र प्राप्त, निर्धनीलाई धन प्राप्त ती भएका स्वस्थानीमा कथामा आधारित छन्। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवतौ शमशान निलयौ, नागारी गोवाहनौ, द्वैत्र्यक्षौ बलिदक्ष यज्ञ मतनौ, श्री शैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्री वत्स गङ्गाधरौ। त्यो नवराज राजाले राज्य स्वस्थानीको व्रत आमाले गरिसकेपछि गङ्गा स्नान गर्न र प्रसाद जलमा अर्पण गर्न गएका नवराज राजाले त्यो श्लोक गाएका थिए। नवराज राजाले भगवानको ती हरिहर भनेको, हरि भनेको विष्णु, हर भनेको शिव, यो दुईटालाई हरिहर भन्छ, हरिहर देवता भन्ने हो, तिनको उपासना गरेको हो। अब स्वस्थानी माता आमा हुन्, तिनी चार हातसँग त्रिशूल इत्यादि हातमा लिएर आफ्ना भक्तहरूको उद्धारको लागि निरन्तर तत्पर रहन्छन्। सबै भक्तजनलाई सल्लाह दिन्छु, पुत्र छैन भने भगवान् स्वस्थानीको शरणमा जानुहोस्। एक महिनाको निष्ठा काष्ठा गर्नै पर्छ। निष्ठा काष्ठा नभएर कुनै पनि मानव धर्मकर्म सफल हुँदैन। भगवान् शिवजी यस्ता दयालु हुनुहुन्छ, भगतको मनोकामना अवश्य पनि पूर्ण गर्नुहुनेछ भन्दै स्वस्थानी माताको जय।